सहर सुन्दरीकरण अभियानलाई अघि बढाउँदै जनहितमा दार्जीलिङ नगरपालिकाले क्यापिटल हल परिसरमा सेल्फी पोइन्ट बनाइने भएको छ। उक्त सेल्फी पोइन्ट निर्माण कार्यको शिलान्यास नगराध्यक्ष दिपेन ठकुरीले आज विधिपूर्वक गरेका छन्। यस अवसरमा बोल्दै उनले उक्त सेल्फी पोइन्ट स्काई वक प्रकारको बनाउने योजना रहेको र सम्भव भए सोही प्रकारको बनाउने नत्र साधारण सेल्फी पोइन्ट बनाउने कुरा ठकुरीले बताएका छन्।
राम्रो देख्छ।
मैले अलिकति अगाडि तपाईँहरूलाई एउटा कुरा भने, अब हामीले यो हललाई चाहिँ we are trying to convert it into a museum cum तपाईँको ब्याङ्क्वेट हल। त्यसले गर्दाखेरि अब यो मेलाहरू चाहिँ लाग्दैन भन्ने चाहिँ तपाईँहरूलाई आज यहाँबाट घोषित गर्न चाहन्छु।
That means in front of capital चाहिँ
सम्पूर्णमा र यो फेरि हाम्रो बोर्डको एउटा फेरि नयाँ उपलब्धि र नयाँ अध्यायको एउटा स्वरूप हजुरहरू समक्षमा हामी आज लिएर आएको छौँ र दार्जिलिङ सुन्दरीकरणको जुन मार्गमा हामी लागि परेका छौँ, त्यही मार्गमा हिँड्दै हिँड्दै आज हामीले दार्जिलिङका जति पनि हाम्रा टुरिस्टहरू हुनुहुन्छ र आउनु भिजिटर्सहरू हुनुहुन्छ र उहाँहरू लगायत जति पनि हाम्रा लोकल हाम्रो महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि हामी यहाँनिर सेल्फी पोइन्ट बनाउँदैछौँ। र यो सेल्फी पोइन्ट चाहिँ एउटा हेरिटेज बिल्डिङलाई आधारभूत गरेर र एउटा सेल्फी पोइन्ट यस्तो बनिन्छ जहाँनिर चाहिँ उहाँहरूले यो हाम्रो जुन चाहिँ हेरिटेज बिल्डिङ छ त्यसलाई अवलोकन गर्न सक्नुहुन्छ।
यो जग्गाको खासियत चाहिँ के छ तपाईँलाई यहीँ?
सेल्फी पोइन्ट,
अब यहीँ चाहिँ किन भन्दाखेरि सेल्फी पोइन्टको लागि यो चाहिँ एउटा हेरिटेज बिल्डिङ छ हाम्रो क्यापिटल हल, र यो पालि चाहिँ 175th year पनि हामीले सेलिब्रेट गर्दैछौँ क्यापिटल हलको establishment 75th year, 175th year. So त्यसले गर्दाखेरि चाहिँ आज यो एउटा हामीले उद्देश्य यो छ कि यो सेल्फी पोइन्टले चाहिँ त्यसलाई पनि हाइलाइट गरिदिए जाओस् भन्ने एउटा हाम्रो उद्देश्य हो।
सेल्फी पोइन्टमा चाहिँ के के हुन्छ?
सेल्फी पोइन्ट एउटा पहिला बेसिकली हाम्रो आइडिया चाहिँ के छ भने नर्मल एउटा सेल्फी पोइन्ट बनाउने, जहाँनिर एउटा सर्कमफरेन्स एउटा स्ट्यान्ड बनाएर त्यहाँनिर चाहिँ एउटा टुरिस्टहरू गएर सेल्फी खिच्ने। तर अझै यसमा हामीले इन्जिनियरिङ पर्सपेक्टिभमा हेऱ्यौँ भने हाम्रो प्लान चाहिँ के छ भने एउटा स्काई वक टाइपको सेल्फी पोइन्ट बनाउने। त्यो चाहिँ अब इन्जिनियरिङली पोसिबल छ छैन त्यसलाई हेरेर बुझेर त्यहाँबाट गर्छौँ।
यो कतिको प्रोजेक्ट?
यसको अहिले तपाईँको शिलान्यास गऱ्यौँ र प्रोजेक्टको यताउति गरेर तपाईँको 11-12 लाख रुपियाँको हुन्छ होला।
यहाँ देखिँदैछ कि अब सेल्फी पोइन्टमा पुरा तारहरू पनि छ, यसको के सोच्नुहुन्छ?
होइन, तारहरू सबै यसलाई हामी चेन्ज गर्छौँ, यसलाई हटाउँछौँ, यहाँबाट तारहरू हटाएर त्यहाँबाट तपाईँको यसलाई टोटली ओपन गरिदिन्छौँ।
यो क्यापिटल हल जुन चाहिँ भन्दैछ हेरिटेज, त्यसको लागि तपाईँहरू म्युनिसिपालिटीबाट अरू केही प्लानहरू छ?
म्युनिसिपालिटीको प्लान धेरै छ, तर हामीलाई अलिकति फन्डको इस्युज छ। हाम्रो प्लान चाहिँ के छ भने यो क्यापिटल हललाई टोटली रेनोभेट गरेर यसलाई चाहिँ एउटा ब्याङ्क्वेट हल बनाउने, ताकि म्युनिसिपालिटीलाई रेभेन्यू जेनेरेट होस्, र अर्को तपाईँको यसलाई एउटा म्युजियममा परिणत गर्ने, जहाँनिर चाहिँ टी र तपाईँको ट्रेन रिलेटेड एउटा म्युजियम बनाउने चाहिँ हाम्रो प्लान छ। तर अलिकति फन्डको क्राइसिसले गर्दाखेरि हामी ल्याक भइरहेको छौँ, तर प्रब्लली हामीले यसलाई अचिभ गर्छौँ होला भन्ने मलाई लाग्छ।
त्यो सेल्फी पोइन्टको काम चाहिँ कहिले सुरु हुन्छ अन्त कहिले सकिन्छ?
तपाईँको आज शिलान्यास भयो, अब यसको फर्मुलेसनको लागि 3-4 दिन त लाग्छ, त्यहाँबाट नेक्स्ट विकसम्ममा चाहिँ स्टार्ट हुन्छ।
कति टाइम लाग्छ?
त्यो एक्ज्याक्टली चाहिँ म भन्न सक्दिनँ, किनभने इन्जिनियरिङ पर्सपेक्टिभमा हो र त्यसको लागि चाहिँ म अहिले तपाईँलाई भन्न सक्दिनँ। जब स्टार्ट हुन्छ त्यो दिन चाहिँ I can let you know.
यो प्योरली म्युनिसिपालिटीकै प्रोजेक्ट हो कि अरू पनि प्रोजेक्ट?
यो म्युनिसिपालिटीकै प्रोजेक्ट।
जुन यो सेल्फी पोइन्ट तपाईँहरूले बनाउनु हुँदैछ, क्यापिटललाई फोकस गरेर सेल्फी।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।